Hello guys, welcome back to my mini vlog. आज मैले चप्पल बनाउन लागेको। यहाँ फिता कपडामा जमाएँ, लेस र फिता सिलाउनलाई रेडी बनाएँ। अनि फिता सिलाउनलाई ब्ल्याक, ब्लू एन्ड मरुन कलरमा बनाउन लागेको। चप्पलहरू त धेरै नै डिजाइनको बनाइसकेको छु। चप्पलको फिता चाहिँ निलो र कालोमा सिलाउँदैछु। यसलाई डबल गरेर पनि सिलाएँ नउकियोस् भनेर। अनि औलामा युज हुने फितामा पनि लेस सिलाएँ। फिताहरू सिलाएर रेडी भयो। अनि छोरासँग खेल्न मन लागेर एकछिन भुलेँ।
हाई गर। हाई जिजी।
हाई बाबु। हाई।
हाई जिजी।
होइन मेरो। आबुई आपुई भन्नु न, कस्तो हाँस्छ।
आबुई।
आपुई भन्नु।
आबुई आबुई। उता गल हेर्न, यामा मा गल।
को पर्छ है फेरि?
यसले यामा गल न, यसरी के गल त ल। यो पनि मानेन भने। यता हेर न बाबु, यता के यहाँ यसरी गल, यहाँ गल। ल भयो।
एकछिन भुलेर म घर आइपुगेँ। घाम हुँदा नै चप्पल बनाइहाल्नुपर्छ, घाम गए पछाडि फेरि बन्दैन। चप्पल बनाउनलाई सोल काट्न लाएँ। यो सोल काट्दा त सजिलै काटिन्छ, तर ब्ल्याक सोल काट्दा त मेरो हात नै दुख्छ। तर के गर्नु, पैसा सम्झेर फटाफट काट्छु। सोल काटे पछाडि यसमा ग्लु लगाएर कपडामा टाँसिदिन्छु। बाँकी पार्टलाई कट गरेर फालिदिन्छु अनि फिताहरू जोइन गर्छु।
चाहिँ यो चप्पलहरू रेडी बनाइसकेँ होइन। यो चाहिँ कोहलपुरी डिजाइनमा यो पुरै पोतेर जरी वर्क गरेको छु। एउटा यो भयो होइन, यो डिजाइनमा भयो। ब्ल्याक कलर पनि बनाएको छु। 37, 38 दुईटा साइजको छ यो चाहिँ। यसमा चाहिँ ब्लू कलर पनि बनाएको छु है। यो चाहिँ यस्तै लगाउने है। अनि अर्को डिजाइन नै छ मरुनमा, यस्तोमा है, यस्तो क्रस खालकोमा के, यो क्रस खालकोमा।
ल हेर्नुहोस्, मैले बनाएको चप्पलहरू यति हो। मन परेमा अर्डर गर्न सक्नुहुन्छ। बच्चाको साइजदेखि जतिसुकै ठुलो खुट्टा भएकोलाई सम्म पनि बनाउन मिल्छ यो खालको चप्पल।
ओके, अब चाहिँ मैले अरू अरू डिजाइनको चप्पलहरू पनि मैले यहीँ लास्टमा फोटो राखिदिन्छु, त्यो पनि हेर्नु होला होइन। मेन चाहिँ मैले अस्ति बिग्रेको चप्पल बनाएको चाहिँ यो।
ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटिनेछु नेक्स्ट भिडियोमा। See you soon, bye bye, take care.